सरकारले मेलम्ची खानेपानी आयोजना प्रभावित क्षेत्रको पूर्वाधार विकाससँग सम्बन्धित विषयमा अनुगमन, अन्तर्निकायगत समन्वयन तथा सहजीकरण गर्न समिति गठन गरेको छ। यही मङ्सिर 8 गतेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकत्वमा मेलम्ची खानेपानी आयोजना प्रभावित क्षेत्र अनुगमन, समन्वयन एवं सहजीकरण समिति गठन गर्ने निर्णय गरेको हो। बैठकले नेपाल प्रहरीको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने, आर्थिक वर्ष 2082-83 मा वन तथा वातावरण मन्त्रालय अन्तर्गत सञ्चालन हुने आयोजना र कार्यक्रमका लागि अधिकृत स्तरको 37 अस्थायी दरबन्दी स्वीकृत गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिए। सरकारले संरक्षण क्षेत्र वा मध्यवर्ती क्षेत्रमा 2081 असार 24 गतेभन्दा अगावै जलविद्युत उत्पादनका लागि सर्वेक्षण अनुमति पत्र प्राप्त गरिसकेका वा ऊर्जा खरिद सम्झौता सम्पन्न भएका आयोजनाको वातावरणीय अध्ययन सहमति स्वीकृति तथा राष्ट्रिय वनको जग्गा प्रयोग गर्ने प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। संरक्षित क्षेत्रभित्र पेट्रोलियम पाइपलाइन, पर्यटन र स्थानीय जनताको जीवनयापनसँग प्रत्यक्ष सम्बन्ध राख्ने खानेपानी, बाटोघाटो, पुल पुलेसा, सिँचाइ, सञ्चार, सार्वजनिक यातायात, विद्युत प्रसारण लाइन, स्वास्थ्य सेवा जस्ता आधारभूत सेवा र सुविधासँग सम्बन्धित कार्यका लागि मात्र वातावरणीय अध्ययन सहमति दिने मन्त्री परिषदको निर्णय छ। बैठकले ती पूर्वाधार निर्माणका लागि राष्ट्रिय वनको जग्गा प्रयोग गर्न दिने वा सट्टा भर्ना जग्गा लिने प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ। मन्त्री परिषदले अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीको आयोजनामा यही मङ्सिर 15 गतेदेखि 19 गतेसम्म चीनको बेजिङमा हुने अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी सम्बन्धी कार्यक्रममा सचिव विज्ञान प्रविधि विश्वबाबु पुडासैनीलाई सहभागिताका लागि स्वीकृति दिएको छ। बैठकले राष्ट्रिय योजना आयोगका सचिव गोकर्णमणि दुवाडीको यही मङ्सिर 10 गतेदेखि हुने अवकाश स्वीकृत तथा नेपाल पानी जहाज कार्यालयमा कार्यरत सहसचिव प्रेम कुमार सिंहले पेश गर्नुभएको राजीनामा स्वीकृत गरेको छ।